दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 साउन महिनाको 3 गते बिहिबार, यसपिसम्म 2024 जुलाई 18 तारिक। यसैगरी आज असार शुक्ल द्वादशी तिथि सँगै प्रदोष व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी सिमलतालमा घटेको घटना, बेपत्ता भएका दुई बसको पछिल्लो अपडेट, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सिमलताल पहिरोमा परी बेपत्ता भएका दुई बसको पछिल्लो अपडेटको प्रसङ्गबाट। गएको शुक्रबार मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा भएको बस दुर्घटनामा बाँच्न सफल 3 जना यात्रु अस्पतालबाट डिस्चार्ज भएका छन्। काठमाडौँबाट गौर जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्स त्रिशुलीमा डुब्दा खसेका 3 जना अस्पतालबाट डिस्चार्ज भएका हुन्। सो बसमा 41 जना यात्रु रहेको जनाइएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म प्रकाशित गरेको बुलेटिन अनुसार दुर्घटनामा हराइरहेकाहरूमध्ये 19 जनाको शव फेला परेको छ। भेटिएका 19 शव मध्ये 14 वटाको शनाखत भएको छ भने 5वटा शव पहिचान हुन बाँकी रहेको छ। शनाखत हुन बाँकी 5 जनामा सबै पुरुषका शव रहेका छन्। सिमलताल दुर्घटनामा दुवै बसका गरी 62 यात्रु त्रिशुलीमा बेपत्ता भएका थिए। दुईवटै बस सुरक्षाकर्मीले अझै पत्ता लगाउन सकेका छैनन्। शुक्रबार भएको सो घटनापछि सोमबार असार 31 गते मात्रै दुर्घटनाका 65 जना यात्रु परेको विवरण सार्वजनिक भएको थियो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार वीरगञ्जबाट आउँदै गरेको एन्जल डिलक्समा 27 जना यात्रु रहेका थिए भने काठमाडौँबाट गौर जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्समा 41 यात्रु रहेको खुलेको छ। गणपति बसका 3 जना यात्रु हाम फालेर बाँच्न सफल भएका हुन्। हराएका बस तथा बेपत्ता यात्रुहरूको सुरक्षाकर्मीले खोजी जारी राखेका छन्। चितवनको सिमलताल दुर्घटनामा परी बेपत्ता भएका दम्पति फेला नपरेपछि कुशको शव बनाएर उनीहरूको अन्तिम दाह संस्कार गरिएको छ। नदीमा बेपत्ता भएको करिब एक हप्ता हुँदासम्म पनि उनीहरूको अत्तो पत्तो नलागेपछि परिवारजन र आफन्तले कुशको शव बनाएर अन्तिम दाह संस्कार गरिदिएका हुन्। बाराको प्रसौनी गाउँपालिका वडा नम्बर 1 नकटुवाका 48 वर्षीय ताराचन्द पटेल र उनकी पत्नी 43 वर्षीय कुसमी देवीको अवस्था दुर्घटना भएको आज 7 दिन भइसक्दा पनि पत्ता लाग्न सकेको छैन। दुर्घटनामा परी नदीमा बेपत्ता भएको 6 दिन बितिसक्दा पनि पटेल दम्पति नभेटिएपछि बुधबार उनीहरूका परिवारजनले रीतिरिवाज अनुसार कुशको शव बनाएर अन्तिम दाह संस्कार गरेका हुन्। एउटै पचाठी डोलीमा कुशले बनाइएको दुवै शव राखेर त्रिवेणी नदी स्थित चटिया बाबा घाटमा अन्तिम दाह संस्कार गरिएको छ। मृतक ताराचन्दका जेठा छोरा मदन पटेलले बुवा आमाको शवमा दागबत्ती दिएर अन्तिम दाह संस्कार गरेका हुन्। 13 दिने क्रियामा पनि मदन नै बसेका छन्। घटना भएको 6 दिन बितिसक्दा पनि दाई भाउजूको अत्तो पत्तो नलागेपछि हिन्दू रीतिरिवाज अनुसार कुशको शव बनाएर अन्तिम दाह संस्कार गरिएको ताराचन्दका भाइ रमेश पटेलले जानकारी गराएका छन्। रमेशका अनुसार काठमाडौँको अस्पतालमा भर्ना भएका ज्वाइँका भाइलाई भेट्नको लागि ताराचन्द र उनकी पत्नी कुसमी देवी गत बिहिबार राति वीरगञ्जबाट एन्जल डिलक्स बस चढेर काठमाडौँ गएका थिए। यसैगरी नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा खसेर ज्यान गुमाएका भरतपुर महानगरवासी यात्रुका परिवारलाई महानगरले क्रिया खर्च स्वरूप 2 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। भरतपुर महानगरपालिकाको बुधबार बसेको कार्यपालिका बैठकले पहिरोमा परेर ज्यान गुमाएका पीडितका परिवारलाई क्रिया खर्च स्वरूप 2 लाख सहायता गर्ने निर्णय भएको महानगरका उपनिर्देशक जगन्नाथ अर्यालले जानकारी गराएका छन्। गत असार 28 गते बिहान सिमलतालबाट बस त्रिशुलीमा खस्दा भरतपुर महानगरपालिका वडा नम्बर 22 पदम पोखरीका 23 वर्षीय सुदीप विकको मृत्यु भएको थियो। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्समा बिहेको फोटो भिडियो खिच्न काठमाडौँ जाँदा उनी सिमलतालको पहिरोमै अल्झिएका थिए।
यसैगरी चितवनको सिमलतालमा भएको बस दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका एन्जल डिलक्स बसका चालकका छोराछोरीको शिक्षाको जिम्मा वीरगञ्ज महानगरपालिकाले लिने भएको छ। गत शुक्रबार नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता बनाएको 15-16 नम्बरको एन्जल डिलक्स बसका चालक जवाहिर महतोका नाबालक दुई छोरा र एक छोरीको शिक्षा दीक्षाको जिम्मा वीरगञ्ज महानगरपालिकाले लिने भएको हो। बस सँगसँगै त्रिशुली नदीमा बगेका वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवाका 36 वर्षीय जवाहिरको अवस्था अझै अज्ञात रहेको छ। दुर्घटना भएको 7 दिन भइसक्दा पनि उनीसँगै अरू 48 जना फेला पर्न सकेका छैनन्। बुधबार जवाहिरको घरमा पुगेका वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले पीडित परिवारसँग भेटघाट गरेका हुन्। पीडित परिवारको पीडामा आफूहरूसँगै रहेको बताउँदै मेयर सिंहले जवाहिरका दुई छोरा र एक छोरीको शिक्षा दीक्षाको जिम्मा महानगरपालिकाले लिने बताएका छन्। उनले चालक जवाहिरको परिवारको जीविकोपार्जनको लागि पनि आवश्यक व्यवस्था मिलाउन महानगर सधैँ तत्पर रहेको जानकारी गराएका छन्। बङ्गलादेशको ढाकामा रहेको नेपाली राजदूतावासले अति आवश्यक काम बाहेक आफू बसेको ठाउँ र होस्टेलबाट बाहिर ननिस्किन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ। बङ्गलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेका प्रदर्शनहरूको कारण सुरक्षालाई ख्याल गरेर विद्यार्थीहरूलाई बाहिर ननिस्किन अनुरोध गरेको दूतावासले जानकारी गराएको छ। दूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित ठाउँमा जान भनेमा वा आफू बसेको ठाउँ प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। दूतावासले नेपाली विद्यार्थीहरू अध्ययनरत कलेजसँग निरन्तर सम्पर्कमा रहेको जानकारी गराएको छ। बङ्गलादेशमा विद्यार्थीहरूले गरेको आन्दोलनको क्रममा 6 जनाको ज्यान गएको छ। अर्को सूचना नभएसम्मको लागि भन्दै बङ्गलादेशका विद्यालय र विश्वविद्यालय पनि बन्द गरिएका छन्। सन् 1971मा देशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने युद्ध लडेका मानिसका सन्तानको लागि सरकारी जागिरमा गरिएको आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरूले ठाउँ ठाउँमा र्याली गर्दै आएका छन्। बङ्गलादेशमा एक तिहाई पदहरू युद्धको समयमा नायकहरू भनी वर्गीकृत गरिएका मानिसका सन्तानको लागि छुट्याइने गरिएको छ। यस्तै बङ्गलादेशमा केही सरकारी पदहरू महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिको लागि पनि आरक्षित गर्ने व्यवस्था रहेको छ। असन्तुष्ट विद्यार्थीहरूले सरकारी जागिरमा योग्यताको आधारमा पदपूर्ति हुनुपर्ने माग गर्दै आएका छन्। जाजरकोटमा पहिरोमा परेर घाइते भएका 4 जना भूकम्प पीडितको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बुधबार राति कुसे गाउँपालिका वडा नम्बर 8 को दल्लेनामा पहिरो जाँदा एकै परिवारका 4 जना घाइते भएका थिए। पहिरोमा परेर गम्भीर घाइते भएकाहरूको उद्धार गरी थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिएका छन्। घाइते हुनेहरूमा कुसे गाउँपालिका 8 दल्लेनाका 29 वर्षीय कमला थापा, 35 वर्षीय दलसरी थापा, उनकी 4 वर्षीय छोरी हस्तिका र 17 वर्षीय छोरी निर्माया थापा घाइते भएका हुन्। गएको वर्षको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले घर भत्काएपछि उनीहरू टहरामा गुजारा गर्दै आएका थिए। रसुवा केन्द्रबिन्दु भएर बुधबार दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार रसुवाको मन्चेट आसपास केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि हिजो बुधबार बिहान पनि मुगुको दारमा आसपास केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडकै भूकम्प गएको थियो। भूकम्पविदका अनुसार यो क्षति पुर्याउने खालको भूकम्प भने होइन। यसअघि गत असार 26 गते नेपालको पूर्वी पहाडी जिल्ला ताप्लेजुङको तोपेथोक केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। तनहुँको ब्यास नगरपालिका 1 स्थित भात गाउँमा खिरखादी मुहानबाट ल्याइएको खानेपानीको पाइप बाढी पहिरोले बगाएपछि एक सातादेखि खानेपानी आपूर्ति बन्द भएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 14 किलोमिटर दूरीमा रहेको ब्यास दिएर खिरखादी मुहानबाट ल्याइएको खानेपानीको पाइप बाढी पहिरोले बगाएपछि पानी आपूर्ति बन्द भएको हो। असारको अन्तिम सातादेखिको अविरल वर्षाको कारण गएको बाढी पहिरोले खानेपानीको पाइपमा क्षति पुर्याएपछि नियमित पानी वितरण रोकिएको समितिका व्यवस्थापक ईश्वर श्रेष्ठले बताएका हुन्। उनका अनुसार खानेपानीको मुहानसम्म जाने बाटो पहिरोले बगाएपछि मर्मत गर्न ढिलाइ भएको छ। संस्थाका 4 र बाहिरबाट 9 जना मिलेर पाइप मर्मत सम्भारको काम गर्दै आइरहेका छन्। कतिपय स्थानमा पाइप बाढी पहिरोले पुरै पुरिएका छन्। सम्भव भएसम्म पुरिएका पाइप खोजी पुनः प्रयोग गर्ने र क्षति भएका पाइपमा नयाँ जडान गर्ने काम भइरहेको छ। डाँडा माथिबाट खसेको पहिरोले कतिपय पाइप सेती नदी किनारसम्म बगाएको बताउँदै श्रेष्ठले करिब 50 मिटर पाइपमा क्षति पुगेको जानकारी दिएका छन्। नियमित पानी आपूर्ति गर्न मर्मत गर्नका साथै कतिपय स्थानमा नयाँ पाइप जडान भइरहेको जानकारी प्राप्त भएको छ। रेलमार्गको सर्वे गर्न खोजिएको भन्दै भरतपुरमा एउटा गाडीमा स्थानीयवासीले आगजनी गरेका छन्। बुधबार भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुरमा रेलमार्गको लागि सर्वे गर्न आएको भनेर स्थानीयले गाडी जलाएको भए पनि पछि ती व्यक्तिहरू अन्य कामको लागि नै आएको खुलासा भएको छ। रेल विभागका अनुसार पूर्व पश्चिम रेलमार्ग निर्माण गर्नको लागि हेटौँडाबाट चितवन हुँदै नवलपुरसम्मको रेलमार्गको अध्ययन सम्पन्न भइसकेको छ। यहाँ सर्वेको लागि आएको एउटा टोलीलाई केही महिना अघि स्थानीयवासीले लखेटेका थिए। स्थानीयले बाक्लो बस्ती भएको ठाउँबाट रेलमार्ग बनाउन नहुने भन्दै विरोध जनाउँदै आएका छन्। त्यसैबीच चितवन भरतपुर महानगरपालिका 7 कृष्णपुरमा आरएस इन्जिनियरिङ सोलुसन प्राली काठमाडौँको टोली पुगेको थियो। प्रस्तावित रेलमार्ग प्रभावित सङ्घर्ष समितिका सदस्यहरूले उनीहरू रेलमार्गको सर्वे गर्न आइपुगेको भनेर नियन्त्रणमा लिएका स्थानीयले कार समेत जलाइदिएका हुन्। पछि गाडी जलेपछि पीडित भएका व्यक्तिहरू अर्कै कामले त्यहाँ पुगेको खुलेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले उनीहरू गुगल म्यापको सर्वेको लागि त्यहाँ पुगेको जानकारी गराएका छन्। चन्द्रगिरी केबल कारमा अड्किएका सबै यात्रुको सकुशल उद्धार गरिएको छ। हिजो बुधबार अचानक विद्युत सेवा अवरुद्ध भएपछि झण्डै 70 जना जति यात्रु केबल कारमा अड्किएका थिए। स्टेसन नजिक रहेका 8 जना यात्रुको भर्याङ लगाएर उद्धार गरिएको र अन्यको केबल कारबाटै उद्धार गरिएको प्रहरीले जनाएको हो। फसेको खबरपछि 9 नम्बर पशुपतिनाथ बाहिनी मुख्यालय बलम्बुबाट 26 जनाको टोली खटिएको थियो। माध्यमिक शिक्षा परीक्षा एसईको पुनर्प्रयोग रिटोटलिङको नतिजा सार्वजनिक गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत असार 13 गते सार्वजनिक गरेको एसईको पुनर्प्रयोगको नतिजा सार्वजनिक गरेको हो। बोर्डको नतिजामा चित्त नबुझेका विद्यार्थीहरूलाई असार 31 गतेसम्म अनलाइन मार्फत निवेदन दिन आह्वान गरिएको थियो। उक्त क्रममा 19,600 विद्यार्थीले पुनर्प्रयोगको लागि आवेदन दिएका थिए। प्राप्त आवेदनहरूमध्ये बोर्डले पहिलो चरणको नतिजा सार्वजनिक गरेको हो। आवेदन दिएका मध्ये हालसम्म 4297 जना विद्यार्थीको नतिजा सार्वजनिक गरिएको बोर्डले जनाएको छ। त्यसरी सार्वजनिक गरिएको नतिजा अनुसार हालसम्म 59 जना विद्यार्थीले 4 जीपीए ग्रेड ल्याएका छन्। 282 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। 2 जना विद्यार्थीको भने एनजी आएको नतिजा परिवर्तन भएर 4 जीपीए आएको छ। त्यस्तै कतिपय एनजी आएका विद्यार्थीको नतिजा भने 1.6 देखि 3.6 जीपीए सम्म आएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले धेरै अङ्क इन्ट्री गर्दा केही टाइपिङ गलत हुँदा नतिजा फरक परेको पाइएको जनाएको छ। गत असार 13 गते सार्वजनिक गरिएको नतिजामा 186 विद्यार्थीले 4 जीपीए ल्याएका थिए भने 51.14% विद्यार्थीको नतिजा एनजी नन ग्रेडेड आएको थियो। नेपालको हिमालको भिडियो राखेर भारतीय क्रिकेट टिमका पूर्व कप्तान विराट कोहलीले भारतको प्रचार गरेपछि नेपालीले आक्रोश व्यक्त गरेका छन्। सगरमाथा क्षेत्रको भिडियो राख्दै कोहलीले भारतको प्रचारात्मक भिडियो बनाएपछि उनको पोस्टमा नेपालीले आक्रोश व्यक्त गरेका छन्। कोहलीले भारतको प्रचारात्मक भिडियो बनाउँदा सुरुमै नेपालको हिमालको दृश्यलाई राखेर इन्डिया, भारत, हिन्दुस्तान भन्दै भारतको प्रचार गरेका हुन्। उनले प्राकृतिक सुन्दरतासँगै प्रजातन्त्र, क्रिकेट, बलिउड, छिटो विकास भइरहेको अर्थतन्त्रको लागि भारत चर्चित भएको बताएका छन्। यस विषयमा नभएर नेपालीले हिमालको भिडियो राखेकोमा आक्रोश व्यक्त गरेका छन्। धेरैजनाले उक्त भिडियोमा देखाइएको हिमाल नेपालको भन्दै सच्याउन माग पनि गरेका छन्। अनन्या कार्कीले नेपालको सोलुखुम्बुमा रहेको हिमाल भारतको भन्दै देखाएको भन्दै विराटको आलोचना गरेकी छिन्। उनले सगरमाथा नेपालको शान भएको भन्दै यसमा विराटले लाज मान्नुपर्ने प्रतिक्रिया दिएकी हुन्। भगवान बुद्ध र सीता पनि नेपालमै जन्मिएका तर भारतले आफ्नो देशमा जन्मिएका भन्ने गरेको भन्दै त्यसको पनि खण्डन गरेकी हुन्। यस्तै विकास पौडेलले नेपालको हिमाललाई भारतको भनेर खेलाडीलाई गलत सन्देश नदिन आग्रह गरेका छन्। यस्तै उनको पोस्टमा हजारौं नेपाली समर्थकले उनलाई गाली समेत गर्न भ्याएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति सरकार गठन भइसक्दा पनि गोप्य नै राखिएको छ। गत असार 17 गते मध्यरातमा काङ्ग्रेस र एमाले बीच पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठन गर्ने सहित 7 बुँदे सहमति भएको खबर सार्वजनिक भएको थियो। सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेका थिए। त्यही सहमति अनुसार ओली सोमबार 2/3 सांसदको समर्थन सहित नेतृत्व सम्हालिसकेका छन्। ओलीले शपथ लगतै चार दललाई समेटेर सरकारलाई समेत पूर्णता दिइसकेका छन्। तर अझै आधिकारिक रूपमा दुई ठूला दलहरूबीच भएको सहमति सार्वजनिक भने गरिएको छैन। अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकारमा अशोक राई नेतृत्वको जसपा र लोसपा पनि सहभागी रहेका छन् भने जसपा नेपाल जनमतले पनि बाहिरैबाट समर्थन गरेका छन्। यो सरकारप्रति राप्रपा र नाउपा पनि सकारात्मक रहेका छन्। सरकारलाई समर्थन गरेर साना दल मात्रै नभएर काङ्ग्रेस एमालेकै केही नेताहरूलाई बाहेक 7 बुँदे सहमतिबारे कसैलाई जानकारी समेत छैन। दुई दलबीच संघदेखि प्रदेशसम्म सरकारमा शक्ति बाँडफाँड, संविधान संशोधन, अर्थतन्त्रलाई चलायमान बनाएर अघि बढ्ने लगायतको सहमति भएको बताएका छन्। दुवै दलका नेताहरूले यसबारे गोलमटोल जवाब दिए पनि ठोस सहमति अझै गोप्य राखिएको छ। दुई ठूला दलहरूबीच भएको सहमति अझै सार्वजनिक नगर्दा विपक्षी दल नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले गहिरो आशंका व्यक्त गर्दै बाहिर ल्याउन माग गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनको लागि संघीय संसद सचिवालयमा पत्राचार गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी गराएका छन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार ओली असार 30 गते नियुक्त भएका हुन्। यस उपधारा अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा बनेको नेतृत्वले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई अन्य साना पार्टीले पनि विश्वासको मत दिने भएका छन्। विश्वासको मतको पक्षमा 185 सांसद देखिएका छन्। अहिले सरकारमा सहभागी काङ्ग्रेसका 88, एमालेका 77, अशोक राई नेतृत्वको जसपाका 7 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4 सांसद रहेका छन्। एमालेबाट सभामुख छन् भने एकजना सांसद निलम्बित रहेका छन्। त्यस्तै सरकारमा सहभागी नभए पनि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि विश्वासको मत दिने भएको छ। जसपा नेपालमा 5 जना सांसद रहेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले पनि ओलीलाई विश्वासको मत दिने जनाएको छ। संसदीय दलका नेता गंगाराम चौधरीले नाउपा सरकारको पक्षमा रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विश्वासको मत दिने वा नदिने तय भएको छैन। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विश्वासको मत दिने वा नदिने भन्ने बारे निर्णय हुन बाँकी रहेको जानकारी गराएका छन्। राप्रपाका 14 सांसद रहेका छन्। अहिले सरकारको विपक्षमा रहेका 4 दलका 64 सांसद रहेका छन्। नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 21 सदस्य, नेकपा एकीकृत समाजवादीका 10 र राष्ट्रिय जनमोर्चाका 1 सांसद रहेका छन्। नेपाल मजदुर किसान पार्टी र आम जनता पार्टीका एक एक सांसद रहेका छन्। दुवै पार्टीले सरकारलाई विश्वासको मत दिने नदिने सम्बन्धमा कुनै निर्णय गरेका छैनन्। त्यस्तै 2 जना स्वतन्त्र सांसद रहेका छन्। यसैगरी एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आफूलाई बधाई तथा शुभकामना दिन चाहनेलाई डिजिटल माध्यम अपनाउन आग्रह गरेका छन्। प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा समयको बचत हुने उल्लेख गर्दै भेटमा पनि खादामाला प्रयोग नगर्न ओलीले अनुरोध गरेका छन्। विभिन्न माध्यमबाट शुभकामनासँगै बधाईका सन्देश आइरहेका छन्। प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा साथीहरूको समयको पनि बचत हुन्छ। ओलीले बुधबार सामाजिक सञ्जाल मार्फत भनेका छन्। शुभेच्छुक सबैलाई सकेसम्म म्यासेन्जरबाट सन्देश पठाउन सँगै भेटमा पनि खादामाला प्रयोग नगर्न अनुरोध गर्छु। एमाले अध्यक्ष ओली नेपाली काङ्ग्रेसको समर्थनमा गत असार 30 गते प्रचण्ड सरकार ढलाउँदै देशको नेतृत्वमा पुग्न सफल बनेका थिए।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा रहेको जग्गा नेपाल नागरिक उड्डयन प्राधिकरणकै रहेको खुलेको छ। गत वर्ष महानगरपालिकाले प्राधिकरणको जग्गामा लगाएको काँडे तारबार हटाएको थियो। प्राधिकरणले यसै विषयमा महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीलाई पनि 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनेको थियो। कानुन उल्लङ्घन गरेमा महानगरपालिकाले 50,000 रुपैयाँसम्म जरिमाना तिर्नुपर्ने प्राधिकरणको व्यवस्था रहेको छ। प्राधिकरणका कर्मचारीले फेन्सिङ तार नकाट्न अनुरोध गर्दा पनि अटेरी गरेर जबरजस्ती कार्य गरेको सो सम्बन्धी पत्र तथा जानकारी माग्दा नगर प्रमुखको आदेश बमोजिम कार्य गरेको र त्यही सोध्न जानुहोस् भनी जवाब दिएकाले सो कार्यमा तपाई मेयरको संलग्नता देखिएकाले प्राधिकरणको ऐनको दफा 7 को कसुरमा 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नु प्राधिकरणले मेयर बालेन शाहलाई लेखेको पत्रमा उल्लेख गरेको थियो। त्यतिखेर मेयर शाहले प्राधिकरणलाई स्पष्टीकरण नदिएर उच्च अदालत पाटनमा मुद्दा दायर गरेका थिए। असार 1 गते प्राधिकरणले उनलाई स्पष्टीकरण सोधेको थियो। प्राधिकरणले सोधेको स्पष्टीकरण गैर कानुनी नभएको फैसला उच्च अदालत पाटनले बताइसकेको छ। गत भदौ 6 गते नै फैसला भइसकेको छ। उनले अहिलेसम्म स्पष्टीकरण नदिएको बुझिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि योजनाहरू शिलान्यास मात्रै गरेर छोड्न नहुने बताएका छन्। बुधबार काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयको लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै सभापति देउवाले शिलान्यास गर्ने तर नबनाइदिँदा अल्पत्र हुने भन्दै कुनै पनि योजनाको उद्घाटन मात्रै गरेर छोड्न नहुने बताएका छन्। सभापति देउवाले स्वर्गीय मंगला देवी सिंहको नाममा भवन शिलान्यास गर्न पाउनु आफ्नो लागि सौभाग्यको विषय भएको बताएका छन्। उनले मंगला देवी सिंहको नाममा बन्न लागेको भवनको निर्माण छिट्टै सम्पन्न गर्न सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग चाहिने बताएका छन्। सभापति देउवाले मंगला देवी सिंहको नाममा बन्न लागेको भवन निर्माण भइसकेको खण्डमा र त्यहाँबाट महिलाको हक अधिकारका आवाज उठ्न थालेपछि मात्रै मंगला देवी प्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा गएको असार 16 गतेदेखि धरना बस्दै आएका कृषि प्राविधिक कर्मचारीहरूको आन्दोलन स्थगित भएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले 15 दिनभित्र समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएपछि कर्मचारीहरूले धरना स्थगित गरेका हुन्। कृषि मन्त्रालय मातहतका 300 जना भन्दा धेरै कर्मचारी आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै धरनामा बसेका थिए। कर्मचारीहरूले मन्त्रीलाई 15 दिनको समय दिएको र त्यसभित्र समस्या समाधानको प्रयास नभएमा पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बेचन झा पक्राउ पर्दा सरकार ढलेको भन्ने कुरामा सत्यता नभएको बताएका छन्। उनले रवि लामिछानेले सरकार स्टन्ट गरेर उक्त आरोप लगाएको दावी गरेका छन्। गुप्ताले लामिछाने पदमा रहँदा कुनै काम गर्न नसकेको दावी गरेका गुप्ताले केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका मन्त्रीहरू एक वर्षपछि फेरिने दावी गरेका छन्। आगामी एक वर्षमा मन्त्रीहरूको सेट नै फेरिने र त्यतिबेला महिला, दलित र अन्य समुदायबाट पनि समावेशी प्रतिनिधित्व हुने उनले दावी गरेका छन्। ओलीले विगतमा 38 महिना सरकारको नेतृत्व गर्दा विकासले गति लिएको र सारा देशले उनलाई मन पराएको दावी गरेका गुप्ताले गत 2079 को निर्वाचनमा जनताले कुनै पार्टीलाई स्पष्ट बहुमत नदिँदा एमाले र कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनु परेको बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौला सत्ता पक्षको मुख्य सचेतकमा नियुक्त भएका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौलालाई उक्त जिम्मेवारी दिएका हुन्। सत्तारूढ दलबाट मुख्य सचेतक नियुक्त हुने गर्छन्। अन्य दलका प्रमुख सचेतक भन्दा सत्ता पक्षका मुख्य सचेतकको वरीयता माथि रहेको हुन्छ। बर्तौलाले यसअघि एमालेको सचेतक र प्रमुख सचेतकको जिम्मेवारी पनि सम्हालिसकेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय सत्ताबाट आउट भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रोश पोख्दै आएका छन्। प्रचण्ड सत्ता परिगमन भएपछि बाबुरामले निरन्तर प्रहार गर्दै आएका छन्। प्रचण्ड सत्ताबाट हटेपछि समाजवादी मोर्चा बिउताएका छन्। मोर्चामा प्रचण्डले बाबुरामलाई अटाएनन्, तर अहिले उनैको पार्टीबाट अलग भएर आएका महेन्द्र यादवलाई समावेश गराएपछि थप रुष्ट बनेका छन्।
उनले भनेका छन्, पहिले सत्तामा छँदा उहाँहरूलाई सांसदको संख्या पुर्याउनु थियो। अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चिन्ह लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गर्नुभयो, हामीले स्वीकार्यौं। उनले गण्डकी प्रदेशको मुद्दामा सर्वोच्च अदालतले जुन दलको उम्मेद्वार हो सोही दलको सांसद रहने अन्तरिम आदेश दिइसकेको उल्लेख गरेका छन्। उनले दल त्याग गरिसकेको यादव समूहलाई कानुन बमोजिम सबै प्रक्रिया पुर्याएर पार्टीबाट विदा गरिसकेको जिकिर गरेका छन्। उनले त्यसअघि प्रचण्डको तेस्रो पटकको लज्जास्पद सत्ता बहिर्गमनपछि माओवादीले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर सत्य तथ्यलाई विषयान्तर नगर्न पनि भनेका थिए। तनहुँको भानु नगरपालिकामा कार्यरत 6 जना करारका कर्मचारीलाई हटाउने निर्णयको कर्मचारी संघ संगठनहरूले विरोध जनाएका छन्। नगरपालिकाले 14औं नगरसभाबाट 6 जना करारका कर्मचारी हटाउने निर्णय गरेको थियो। नगरपालिकाका 90 जना करारका कर्मचारी भए पनि आस्थाको आधारमा 6 जना कर्मचारी मात्रै हटाउने निर्णय गरिएको भन्दै कर्मचारीका संघ संगठनहरूले विरोध जनाएका हुन्। उनीहरूले हटाइएका कर्मचारीलाई बहाल गर्न माग गर्दै नगर प्रमुख आनन्द त्रिपाठीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। नगर परिषदले इन्जिनियर सहितका केही प्राविधिक कर्मचारी हटाउने निर्णय गरेको थियो। कार्य सम्पादन, मूल्याङ्कनको अध्ययन, स्पष्टीकरण र सफाईको मौका नदिई रोजीरोटी खोज्ने उद्देश्यले गरिएको भन्दै कर्मचारीहरूले नगरसभाको निर्णयको विरोध गरेका छन्। नगर प्रमुख त्रिपाठीले महालेखा परीक्षकको प्रतिवेदनमा नाम नै तोकिएका 6 जना कर्मचारीहरूको करार अवधि नथप्ने निर्णय भएको जानकारी गराउँदै उनले नगरसभाले गरेको निर्णय आफूले फिर्ता लिन नसक्ने बताएका छन्। विराटनगर 15 भट्टी मोडमा प्रहरीको गाडी दुर्घटना हुँदा घाइते भएका सबैको अवस्था खतरा मुक्त रहेको प्रहरीले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार घाइते 30 मध्ये 5 जना गम्भीर घाइते देखिएको भए पनि अवस्था खतरा मुक्त रहेको छ। बुधबार साँझ मोरङ जिल्ला प्रहरीबाट इलाका प्रहरी कार्यालय रानीमा थप मद्दत माग भएपछि प्रहरी निरीक्षकको नेतृत्वमा गएको प्रहरी टोली चढेको गाडी दुर्घटनामा परेको थियो। घाइते भएका 30 जना मध्ये कोशी अस्पतालमा 21 जना, न्युरो अस्पतालमा 5 जना, विराट टिचिङ अस्पतालमा 2 जना र नोबेल अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार धेरै घाइतेहरूको डिस्चार्ज भइसकेको छ। मुस्लिम समुदायको मुहरम पर्व सुरु भएको छ। उक्त पर्वको सुरक्षाको लागि मोरङ प्रहरीले थप मद्दत माग गरेपछि प्रदेश प्रहरी तालिम केन्द्रबाट टोली परिचालन गरिएको थियो। भट्टी मोडको टर्निङमा स्कुलबाट आएका विद्यार्थीहरूलाई जोगाउन खोज्दा गाडी दुर्घटनामा परेको प्रारम्भिक जानकारी आएको प्रदेश प्रहरी कार्यालयका एसएसपी भीम दाहालले जानकारी दिएका छन्। गाडीमा 54 जना प्रहरी सवार रहेका थिए। देब्रे हात भाँचिएर उपचारको लागि आएका एकजना बालकको दाहिने हातमा प्लास्टर गरिएको तस्बिर मंगलबार साँझबाट सामाजिक सञ्जालमा भाइरल बनेको छ। जिल्ला अस्पताल बझाङका स्वास्थ्य कर्मीको लापरवाहीले यस्तो भएको भन्दै अस्पतालका कर्मचारीलाई सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरिरहेका छन्। अस्पतालले बिरामीको उपचारमा गम्भीर लापरवाही गरेको भन्दै मंगलबार केही बेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताहरूले कार्यालय प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका थिए। भाइरल भएका ती बालक बझाङको दुर्गाथली गाउँपालिका 7 दौलाका 7 वर्षीय सुनिल दौलियाल हुन्। आइतबार साँझ घरको ढोका नजिकै खेल्ने क्रममा लडेका सुनिललाई उनका दाई आदेशले सोमबार जिल्ला अस्पताल सिमखेत पुर्याएका थिए। सोमबार दिउँसो 3 बजेतिर अस्पताल पुर्याइएका उनको एक्सरे गर्दा देब्रे हातको कुइनामा भाँचिएको देखियो। चिकित्सकले शल्यक्रिया गर्नुपर्ने भन्दै सुनिललाई वार्डमा भर्ना गर्न लगाए। केही बेरमा आएका नर्सहरूले हात प्लास्टर गर्नुपर्ने भनेर बालकलाई अर्को कोठामा लगे। कुरुवा गएका आदेश सोही कोठाको बाहिर राखिएको कुर्सीमा बसेका थिए। प्लास्टर सकिएपछि भोलि अपरेसन हुन्छ भन्दै स्वास्थ्य कर्मीले सुनिललाई आदेशको जिम्मा लगाए। आदेश पनि सुनिललाई लिएर अस्पतालको क्यान्टिनमा खाना खान गए। क्यान्टिनमा पुगेपछि हेर्दा त भाँचिएको हातमा नभई अर्को हातमा प्लास्टर गरिएको रहेछ। आदेशले भने, मैले भिडियो बनाउँदै गरेको देखेपछि क्यान्टिनका कर्मचारीले डाक्टरलाई खबर गरेछन्। तुरुन्तै आएर भाइलाई भित्र लगे। पहिलाको प्लास्टर फालेर फेरि अर्को हातमा लगाइदिए। गल्तीले अर्को हातमा प्लास्टर भएछ भन्दै स्वास्थ्य कर्मीले सुनिललाई लिएर गएको बताएका छन्। मंगलबार साँझ शल्यक्रियापछि बुधबार अस्पतालले सुनिललाई डिस्चार्ज गरेको छ। भाँचिएका हड्डीलाई तारको सहयोगले जोडेर शल्यक्रिया गरिएको जिल्ला अस्पताल बझाङका हाड जोर्नी विशेषज्ञ डाक्टर दीपक खड्काले जानकारी दिएका छन्।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका 5 ठकुरी चोकमा 18 वर्षीय निराजन कुमारले ढुङ्गाले हानेर बुवाको हत्या गरेका छन्। प्रहरीका अनुसार हिजो बुधबार 18 वर्षीय निराजनले 43 वर्षीय बुवा प्रेमको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद पौडेलका अनुसार घरमा पालेको कुकुरलाई कुटेर मारेको न्युमा बाबु छोराको झगडा भएको थियो। कुकुरलाई कुटेको न्युमा झगडा हुँदा निराजनले ढुङ्गाले टाउकोमा हानेको र बुवाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। प्रहरी टोलीले छोरा निराजनलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको डीएसपी हुँ भनी ठगी गर्ने एकजना पक्राउ परेका छन्। उक्त आरोपमा जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले दैलेखको नारायण नगरपालिका 5 का 30 वर्षीय नयन सिंह विकलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार विभिन्न सरकारी कार्यालयमा गई विकले आफू सीआईबी प्रहरी र राष्ट्रिय अनुसन्धानको डीएसपी हुँ भनी अनुगमनको सिलसिलामा आएको बताउने गरेका थिए। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। जापान पठाइदिन्छु भनी 79 लाख भन्दा बढी ठगी गर्ने एक महिला पक्राउ परेकी छिन्। वैदेशिक रोजगारीको लागि जापानमा फ्यामिली भिसा लगाई पठाइदिन्छु भनी 79,97,979 रुपियाँ ठगी गर्ने महिला पक्राउ परेकी हुन्। पक्राउ पर्नेमा तनहुँको ब्यास नगरपालिका 12 कमलबारी बस्ने 38 वर्षीय मनुमाया थापा रहेकी छिन्। थापाले तनहुँको भीमाद नगरपालिका 5 घर भई हाल पोखरा महानगरपालिका 1 बस्ने 38 वर्षीय रूपासरा राणालाई ठगी गरेको प्रहरीले जनाएको छ। थापाको साथबाट 4,80,000 रुपियाँ र विभिन्न 7वटा ब्याङ्कहरूको चेक बरामद गरिएको प्रहरीले जनाएको छ। उनीमाथि थप अनुसन्धान जारी रहेको छ। पछिल्लो 5 वर्षमा अन्डा उत्पादन गर्ने 75% किसान विस्थापित भएका पोल्ट्री व्यवसायी मञ्चले जनाएको छ। लागत मूल्य भन्दा निकै सस्तोमा अन्डा बिक्री गर्नु परेपछि किसानहरू विस्थापित भएको मञ्चका अध्यक्ष रघुनाथ भट्टले जानकारी दिएका छन्। 2 वर्ष अघिसम्म नेपालमा लेयर्स कुखुरा पाल्ने फार्मको संख्या 5000 भन्दा बढी रहेकोमा अहिले 2000 भन्दा तल झरेको छ। केही महिना अघि विज्ञहरूले अन्डाको लागत मूल्य प्रति गोटा 16 रुपियाँ 56 पैसा निकालेका थिए। अहिलेको फार्म मूल्य ठुलो प्रति गोटा 16 रुपियाँ 33 पैसा र मिडियम अन्डाको मूल्य 16 रुपियाँ रहेको छ। अहिले भने लागत मूल्य नजिक रहेकाले केही राहत भएको अध्यक्ष भट्टले जनाएका छन्। दानाको कच्चा पदार्थ र औषधिको मूल्य दोब्बर बढेको, कामदारको ज्याला बढेको, खोरको भाडा बढेको, कार्टुन क्रेट लगायत सामग्रीको मूल्य बढेको, तर अन्डाको मूल्य लामो समयसम्म बढ्न नसक्दा किसानको अवस्था दयनीय बनेको उनको भनाई रहेको छ। नेपालमा अहिले दैनिक 25 लाख गोटा अन्डा उत्पादन भइरहेका छन्। 3 वर्ष अघि दैनिक झन्डै 60 लाख अन्डा उत्पादन हुने गरेको थियो। चामल चोरीको आरोपमा कर्नाटकमा भारतीय जनता पार्टी भाजपाका एक नेता पक्राउ परेका छन्। यो घटनामा कर्नाटक सरकारको अन्न भाग्य योजनासँग सम्बन्धित रहेको छ। प्रहरीले कुलबुर्गी सहर स्थित आवासबाट कर्नाटक भाजपाका नेता मणिकान्त राठोडलाई पक्राउ गरेको छ। यसअघि नै प्रहरीले उनलाई सोधपुछको लागि बोलाएको भए पनि उनी पेश भएका थिएनन्। मणिकान्त 6077 क्विन्टल चामल चोरीको मामिलामा पक्राउ परेका हुन्। चोरी भएको चामलको मूल्य 2 करोड भारु भन्दा बढी रहेको बताइएको छ। चामल राज्यको यादगिर जिल्लाको सरकारी गोदामबाट गायब भएको थियो। अन्य भाग्य योजना अन्तर्गत कर्नाटक सरकारले हरेक गरिब परिवारलाई महिनै पछि 10 केजी अन्न सित्तैमा दिँदै आएको छ। थाइल्यान्डको ब्याङ्कक स्थित 5 तारे होटेलमा मृत फेला परेका 6 जनाकै रगतमा साइनाइडको मात्रा फेला परेको छ। पोस्टमार्टमको सुरुवाती नतिजामा मृत्युको कारण साइनाइड बाहेक अन्य कुनै कारण नभएको चिकित्सकहरूले बताएका छन्, तर यसबारे थप परीक्षण भइरहेको छ। मंगलबार यी भियतनामी मूलका मानिसहरू होटेलमा मृत फेला परेका थिए। उनीहरूको ओठ र नङ बैजनी रङको भएको थियो भने भित्री अङ्गहरू रातो भएको जनाइएको छ। प्रहरीले मृतक मध्ये एकजनाले अरूलाई पनि विष खुवाएको हुन सक्ने अड्कल गरेको छ। ती व्यक्ति ऋणमा डुबेका थिए। मंगलबार अबेर हाउसकिपरले उनीहरूलाई फेला पार्दा उनीहरूको मृत्यु भएको 12 देखि 24 घण्टा बितिसकेको अनुमान गरिएको छ। यो घटना अन्तर्राष्ट्रिय रूपमा निकै चर्चित रहेको छ। प्रहरीका अनुसार मृतक मध्ये दुईजनाले करोडौं भाट अर्का एक मृतकलाई लगानीको लागि ऋण दिएका थिए। मृतक मध्ये 4 जना भियतनामी र 2 जना अमेरिकी नागरिक रहेका छन्। उनीहरूले होटेलको 7औं तलामा 4 र 5औं तलामा एक 5वटा कोठा लिएका थिए। सोमबार चेकआउट गर्ने तय भए पनि उनीहरूले चेकआउट गरेनन्। बरु सोमबार दिउँसो पाँचौं तलाको कोठामा सबैको लागि खाना तथा चिया अर्डर गरियो। दिउँसो 2 बजेतिर वेटरले खाना र चिया पुर्याउँदा कोठामा एक महिला मात्र रहेकी थिइन्। वेटर फर्केपछि अरू मानिस पालैपालो त्यहाँ आउन थाले। 6वटै चियाको कपमा साइनाइडको अंश फेला परेको प्रहरीले जनाएको छ। तर यता खाना भने जस्ताको तस्तै फेला परेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।